चिठी चाहिँ दिएको छ है। यो चिठी तपाईँ आफै खोल्नुहोस्, के छ चिठीमा?
हुन्छ।
खोल्नु न खोल्नु, यहाँ भिडियो हामी बनाउँदैछौँ, खोलेर चिठी हेर्नु त।
ए हस्।
काठमाडौँ जाँदै हुनुहुन्छ अरे हो, यहीँ आउनु न।
हजुर हजुर।
नवीन चन्द्र अधिकारी घर कुन हो?
यही हो।
यही हो।
हजुर।
एकछिन बाहिर आउनु न आमा।
ए आउनु न भित्र, के हो?
होइन बाहिर। हामी ठ्याक्क अहिले दुधाली आइसकेका छौँ र धेरै हतार र धेरै म्यासेज गरिसक्नु भएको थियो, जसमा चाहिँ उहाँलाई विशेष के थियो भने छिट्टो काठमाडौँ जानुपर्ने आजको डेट तय भएको छ, गाडी छुट्छ छिट्टो गइदिनु भनेर धेरै म्यासेज दिनुभएको थियो। तर त्यो म्यासेजको रिप्लाई चाहिँ हामीले दिएका थिएनौँ। उहाँको घरसम्म आइसकेको छ। हेर आमाको सरप्राइज भिडियोको अन्तिमसम्म जोडिँदै गर्नु होला।
यही रहेछ।
के रहेछ चिठीमा?
यही नखत रहेछ।
नगद रहेछ। कसले पठायो होला?
छोराले होला।
कन्फर्म हुनुहुन्छ?
हजुर।
कन्फर्म हुनुहुन्छ कि हुनुहुन्न भनेर म एउटा तपाईँलाई देखाउँछु अनि तपाईँ कन्फर्म गर्नु। छोराको नाम के भन्नुभयो?
नवीन चन्द्र अधिकारी।
यो कसको हो फोटो? हेर्नु त, तपाईँको हात भाँचिएको थियो?
भाँचिरहेको थियो।
कहिले हो?
पोहोरै भाँच्यो।
पोहोर भाँचिएको थियो।
हजुर, पोहोर भाँच्यो।
छोरा अहिले कतारमा हुनुहुन्छ होइन?
हजुर।
कतारमा गाडी चलाउनुहुन्छ होला।
हजुर, दुःख छ है।
साह्रै दुःख छ है, पैसाको लागि के धेरै थोक गर्नुपर्ने हुँदो रहेछ।
हजुर।
ल आज माता तीर्थ औँसी, छोराले धेरै सम्झना स्वरूप यो पठाउनु भएको छ।
हस् हस्।
ल ह्याप्पी मदर्स डे, माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ हजुरलाई।
Thank you बाबु। हस् हस्।
यसमा म्यासेज गरिदिनु भएको छ, लेखेको कुरो म पढेर सुनाएँ।
हजुर।
2083 सालको माता तीर्थ औँसीमा छोराहरू मार्फत मिठो सम्झना नवीन अधिकारी ध्रुव अधिकारी भनेर लेख्नु भएको छ।
ए हस् हस् बाबु हस्।
र एउटा म्यासेज पनि गर्नुभएको छ, त्यो म्यासेज म पढेर सुनाउन गइरहेको छु।
हजुर।
यो चाहिँ उहाँले मलाई म्यासेज मोबाइलमा लेखेर पठाउनु भएको थियो।
हजुर।
हृदयदेखि नै नमन छ आमा, मेरी प्यारी आमालाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ अनि साथै धेरै माया धेरै सम्झना पनि छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मेरी आमालाई संसारको सबै खुसी मिलोस्, भगवान्ले सधैँ रक्षा गरून्। आज तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, त्यो काठमाडौँ जाँदै गर्दा पनि छोराले छिट्टो गइदिएर छिट्टो डेलिभर गरिदिनु होला। धेरै सम्झना छ, साथमा रहन नसके पनि आज मदर्स डेको दिन आमालाई धेरै सम्झिरहेको छु, मिस गरिरहेको छु।
हजुर।
तपाईँकै कारणले आज म यो उज्यालो संसार हेर्न पाएँ। यदि तपाईँ नहुनु भएको भए म एक्लो हुने थिएँ, म नहुने थिएँ, यो धरतीमै टेक्ने थिइनँ। तपाईँको मार्गदर्शन, तपाईँको माया, स्नेह, प्रेम, भरण पोषणको कारण आज म यहाँ छु र समस्या र अवस्थाको कारण बाध्य भएको छु विदेशमा रहनको लागि, विदेशको भूमिमा काम गर्नको लागि। दुःख नमानिदिनु होला आमा, छिट्टै तपाईँको काखमा आउनेछु। धेरै सम्झना, मिठो सम्झना र धेरै त्यागसहितको तपाईँको बलिदानको सपना सबै पुरा भएर जाउन्। धेरै सम्झेको छु आमा, जहिले खुसी बसिदिनु होला। बुढेसकाल लागेपछि सानोतिनो समस्याहरू हुँदै जान्छ, रोगी हुँदै जाइन्छ, तर माया भन्ने मेरो कमी हुने छैन। केही गल्ती भयो भने आमा मलाई माफी गरिदिनु होला। दुःख लाग्छ, तपाईँलाई समस्या हुँदा म आफै पनि दुःखी हुन्छु। चाहेर पनि तपाईँको साथ, तपाईँलाई सेवा गर्न नसके पनि आज टाढाबाट परदेशबाट तपाईँलाई सम्झिरहेको छु र यो सम्झना स्वरूप मदर्स डेको उपलक्ष्यमा
पैसा नि ती खेततिर कस्तो हौ।
मिठो सम्झना छ। साथमा तपाईँलाई यो केक पनि पठाउनु भएको छ उहाँले, ल जसमा लेख्नु भएको छ वर्ल्ड बेस्ट मम भनेर, ह्याप्पी मदर्स डे भन्नुभएको छ।
हस्। हजुर। हजुर।
साथमा यो तपाईँलाई स्पेसल्ली बुके पठाउनु भएको छ, यो लिनु त।
हजुर।
फेरि पनि मदर्स डेको तपाईँलाई शुभकामना छ आमा।
हस् हस् बाबु, हस् बाबु, धन्यवाद।
अब धेरै केही त गर्न सकिनँ भन्नुहुन्थ्यो, धेरै केही गर्न नसके पनि यो काजु किसमिस बदाम पिस्ताको एउटा प्याकेजिङ बनाउन भन्नुभएको थियो।
यहाँ आइज न हौ, कोही बसिरहेको छु, कोही बोलाइदिएन।
स्वास्थ्य छोडिदिनु, स्वस्थ रहनु होला भनेर यो प्याकेज पठाइदिनु भएको छ। साथमा एउटा गिफ्ट पनि पठाउनु भएको थियो। फेरि पनि तपाईँलाई माता तीर्थ औँसीको शुभकामना सहित आज धेरै मिस गर्छु।
हस्।
अब छोरालाई के म्यासेज गरिदिनुहुन्छ आजको विशेष दिनमा, एकपल्ट भनिदिनु हुँदा हुन्छ।
विशेष मेरो धन्यवाद छ मेरो छोरालाई, राम्रो होस्, राम्रोसँग आओस्, राम्रो गरोस्, मलाई सम्झोस्।
हजुर नरोइदिनु, तपाईँले रुँदा उहाँ छोराहरू पनि रुन्छन्। तपाईँको रोको भिडियोले छोराहरू पनि पुरा आज का।
धन्यवाद छ। राम्रो होस् बाबुलाई, कहिल्यै दुःख नहोस् नआओस्, मेरो आशीर्वाद लागुन्, आशीर्वाद।
हजुर आमाको आशीर्वाद नै सबैभन्दा ठुलो कुरो हो।
हो।
तपाईँले दिएको जति सबै पाइसकेका छ छोराहरूले, अब आशीर्वादको मात्रै कमी हो।
हजुर। हजुर।
तपाईँले सधैँ दिएको आशीर्वाद चाहिँ लागेर जाओस्, सम्पूर्ण परिवारलाई चाहिँ भने जस्तै आशीर्वाद दिनुहोला।
हजुर। हजुर, म आशीर्वाद दिन्छु। म हृदयदेखि आशीर्वाद छ मेरा छोराहरूलाई, छोराछोरीलाई
जाँदै हुनुहुन्छ। पशुपतिनाथले तपाईँको सबै सपना पनि पुरा गरेर जाओस्, बुढेसकालमा स्वस्थ रहने विशेष शुभेच्छासहित आज हामी गौरीगञ्जबाट यो डेलिभर गर्न आयौँ।
रक्षा हजुर। गऱ्यो। हजुर। हजुर।
हाम्रो स्टोर रुबी डिपार्टमेन्ट स्टोर हो, जसमा चाहिँ 365 दिने 24 घन्टा घर दैलो कार्यक्रम अन्तर्गत हामीले मदर्स डे, फादर्स डे र अन्य विभिन्न बर्थडे, बिहे पार्टीहरूमा सरप्राइज दिनको लागि पुगेका हुन्छौँ।
हजुर।
फेरि पनि उहाँलाई नवीन चन्द्र अधिकारीज्यूलाई चाहिँ विशेष विशेष धन्यवाद छ। उहाँ कतार बसेर पनि हामीलाई हाम्रो सर्भिसलाई मन पराएर अर्डर दिनुभयो। साथै आज मदर्स डेको विशेष तपाईँलाई शुभकामना रुबी डिपार्टमेन्टको तर्फबाट पनि। हाम्रो official Facebook page, TikTok ID, Instagram र YouTube channel like, follow, subscribe गर्नुभएको छैन भने फेरि पनि लाइक, फलो, सब्सक्राइबको अनुरोधसहित आज हामी आमालाई विशेष धन्यवाद र आमालाई विशेष आमाको मुख हेर्ने दिनमा चाहिँ सधैँ खुसी र सुखी रहनुहोला भन्दै शुभेच्छासहित आजको भिडियो यहीँसम्म।
ल बाबु ल।
हस् त, thank you very much.